हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले सिम्पल पास्ट टेन्सको वाक्यहरू सिक्नेछौं। सबभन्दा पहिला यो बुझौं पास्ट टेन्स भनेको के हो। पास्ट टेन्स अथवा भूतकाल भनेको चाहिँ बितेको समयमा कुनै पनि काम, जुन चाहिँ बितेको समयमा भएको कुनै पनि कामको बारेमा जानकारी गराउनको लागि हामीले पास्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि प्रेजेन्ट टेन्सको जस्तै चारवटा टाइप्स हुन्छ। आज हामीले सिम्पल पास्ट टेन्सको बारेमा वाक्यहरू मार्फत बुझ्नेछौँ। सिम्पल पास्ट टेन्स भन्ने बित्तिकै बितेको समयमा भएको कुनै पनि काम अथवा नभएको कामको बारेमा सिम्पल पास्ट टेन्सले बताउँछ। जस्तै तपाईले म अफिस गएँ, म अफिस गइनँ, मैले स्याउ खाएँ, ऊ स्कुल गयो, उनले चिया खाइन्, उनी घर गइन् अथवा गइनन्, खाइनन्, यस्तो कुराहरू जुन गरेको, भएको वा नगरेको, नभएको काम अथवा कुनै पनि घटनाको बारेमा कुरा गर्नुपर्दा हामीले सिम्पल पास्ट टेन्समा रहेर कुरा गरिन्छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ साथीहरू, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. आजको क्लास रहेको छ सिम्पल पास्ट टेन्स, नेपालीमा भन्नुपर्दा सामान्य भूतकाल। यसको स्ट्रक्चर रहेको छ subject plus V2 plus object, subject plus V2 plus object. अब हामी वाक्यबाट सुरु गरौँ। ध्यान दिनुहोला, म तपाईहरूलाई प्रत्येक वाक्यलाई पढेर सुनाउँछु र तपाईले पनि म सँगसँगै बोल्नुहोला। I ate an apple. I ate an apple. मैले स्याउ खाएँ। मैले स्याउ खाएँ। I ate. इटको V2 ate. It भनेको खानु, एट भनेको खाएँ। I ate an apple. मैले स्याउ खाएँ। त्यसैगरी नेगेटिभमा जाउँ। I did not eat an apple. I did not eat an apple. मैले स्याउ खाइनँ। मैले स्याउ खाइनँ। यहाँनिर अलिकति ध्यान दिनुहोला, धेरैजना झुक्किनुहुन्छ। हामीले पोजिटिभ वाक्य बनाउनु पर्दाखेरि subject I, V2 ate, an apple object यसरी बनाएका छौँ। तर नेगेटिभ बनाउनु पर्दाखेरि हामीले I did not eat an apple. तपाईले did not पछि पनि V2 हुन्छ भनेर नसोच्नुहोला, यस्तो सोच्नु भएको छ भने गलत हुन्छ। त्यसैले गर्दा I did not eat an apple यसरी बनाउनु पर्ने हुन्छ, किनकि अलरेडी यहाँनिर डुको V2 did आएको छ। डिडको अर्थ हुन्छ गरे, did नटको अर्थ हुन्छ गरिन, खाइन, हिँडिन, सुतिन। यस्तो कुराहरू गर्नुपर्दा हामीले did not प्रयोग गरेर कुनै पनि पोजिटिभ वाक्यलाई नेगेटिभ बनाउन सकिन्छ। अरू कुराहरू तपाईले वाक्य मार्फत बुझ्दै जानुहुनेछ, भिडियोलाई हेर्दै गर्नुहोला। He went to school. He went to school. ऊ स्कुल गयो। ऊ स्कुल गयो। He went to school. ऊ स्कुल गयो। नेगेटिभमा he did not go to school. He did not go to school. ऊ स्कुल गएन। ऊ स्कुल गएन। बुझ्नुभयो त साथीहरू, हामीले सिम्पल पास्ट टेन्सको पोजिटिभ वाक्य बनाउँदाखेरि he subject, went, गोको V2 went, यसको अर्थ हुन्छ गयो, to school object, he went to school, ऊ स्कुल गयो। यसरी हामीले पोजिटिभ वाक्य बनाएका छौँ भने त्यसैलाई फेरि नेगेटिभ बनाउँदाखेरि हामीले he did not go to school, he did not go to school, ऊ स्कुल गएन। यसरी नै हामीले सिम्पल पास्ट टेन्स अर्थात् सामान्य भूतकालमा पोजिटिभ वाक्य बनाउनु पर्दा सुरुमा सब्जेक्ट राखिन्छ। जस्तै यहाँ छ he, हीको ठाउँमा तपाईले she, it, I, you, we, they जुनसुकै एउटा सब्जेक्ट राखेर तपाईले वाक्य बनाउन सक्नुहुन्छ। हीको ठाउँमा तपाईले आई राख्नुभयो भने I went to school, म स्कुल गएँ। दे राख्नुभयो भने they went to school, उनीहरू अथवा तिनीहरू स्कुल गए, यस्तो हुन्छ। त्यसै गरी नेगेटिभ बनाउनु पर्दा सुरुमा यसरी सब्जेक्ट राख्नुहोला, त्यसपछि तपाईले did not, did भनेको के हो? V2। Already यहाँ V2 आएको कारणले गर्दाखेरि यतापट्टि के छ त? वेन्ट नभएर गो राखिएको छ। कुनै पनि तपाईले पोजिटिभ वाक्यलाई नेगेटिभ बनाउनु पर्दा सुरुमा सब्जेक्ट राख्नुहोला, त्यसपछि did not राख्नुहोला, त्यसपछि V1 राखेर अन्तिममा अब्जेक्ट राखेर यसरी नेगेटिभ वाक्य बनाउन सकिन्छ कुनै पनि वाक्यलाई, है त। अरू अगाडि वाक्यहरू हेर्दै जानुहोस्, तपाईले राम्रोसँग बुझ्नुहुनेछ। अहिलेसम्म यो भिडियोलाई एक लाइक त अवश्य गरिसक्नुभयो होला। यदि गर्नुभएको छैन भने कृपया गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेको कुनै पनि भिडियो नछुटुन्। She liked chocolate. She liked chocolate. उनीलाई चकलेट मन पर्यो। उनीलाई चकलेट मन पर्यो। She liked chocolate. उनीलाई चकलेट मन पर्यो। सीको ठाउँमा तपाईले आई राख्न पनि मिल्छ, you, we, they, she, he, it सबै राख्न मिल्छ। तपाईले जुनसुकै सब्जेक्ट राखेर वाक्य बनाउन सक्नुहुन्छ सिम्पल पास्ट टेन्समा, बुझ्नुभयो? सीको ठाउँमा तपाईले ही राखे पनि he liked chocolate. He भनेपछि के हुन्छ त? केटा मान्छे। सी भनेको के हो? केटी मान्छे। दे भनेको को हो? तिनीहरू। आई भनेको म, यु भनेको तिमी। यसरी कुनै पनि सब्जेक्ट राखेर वाक्य बनाउन सकिन्छ पोजिटिभ। नेगेटिभमा जाउँ अब। She subject, did not V2, like V1, chocolate. She did not like chocolate. उनीलाई चकलेट मन परेन। उनीलाई चकलेट मन परेन। She did not like chocolate. उनीलाई चकलेट मन परेन। यसरी नै सीको ठाउँमा तपाईले विभिन्न सब्जेक्ट राखेर वाक्य बनाउन सक्नुहुन्छ नेगेटिभ। बुझ्नुभयो नि? यदि तपाईहरूले केही कुरा बुझ्नु भएन र बुझ्न चाहनुहुन्छ भने मसँग फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मैले तपाईहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा मेरो फेसबुक पेजको लिङ्क राख्नेछु। तपाईहरूले लिङ्कलाई थिचेर सिधै हाम्रो फेसबुक पेजमा गएर फलो गरेर हामीलाई मेसेज गर्नुहोला। We played football. We played football. हामीले फुटबल खेल्यौँ। हामीले फुटबल खेल्यौँ। We subject, played V2, football object. We played football. हामीले फुटबल खेल्यौँ। अब नेगेटिभमा जाउँ। We did not play football. We did not play football. हामीले फुटबल खेलेनौँ। We did not play football. हामीले फुटबल खेलेनौँ। पोजिटिभ वाक्यमा छ वी पछि V2। नेगेटिभमा के छ त? वी पछि प्लेड छैन, did not छ। डिड भनेको V2, V2 लाई नट गराएपछि खेलेनौँ, गरेनौँ, खाएनौँ, यस्तो कुराहरू गर्नुपर्दा हामीले did not प्रयोग गरिन्छ। मैले तपाईँलाई पहिले पनि भनिसकेँ, फेरि तपाईँलाई मैले एक्सप्लेन गर्न चाहेँ, त्यसैले मैले भन्दैछु। We subject, did not V2 भइहाल्यो, अलरेडी V2 छ, त्यसैले गर्दा हामीले प्ले राखेका छौँ। प्ले भनेको के हो? V1। Negative वाक्य बनाउँदा हामीले जहिले पनि सब्जेक्ट पछि did not राखेर प्ले राख्ने। प्लेको ठाउँमा तपाईँले विभिन्न अरू भर्बहरू हुन्छ, त्यसको तपाईँले V1 नै राख्नु पर्यो। नेगेटिभ बनाउँदा V1 नै प्रयोग गर्नु पर्यो, किनकि हामीले सब्जेक्ट पछि did not प्रयोग गरेका छौँ। Did not के हो त? पहिले नै V2 हो, त्यसैले हामीले V1 राखेर अन्तिममा अब्जेक्ट राख्ने। बुझ्नुभयो? We did not play football. Negative बनाउँदा पोजिटिभमा we played football. We played football, हामी फुटबल खेल्यौँ। We did not play football, हामी फुटबल खेलेनौँ। त्यस्तै अर्को छ they watched TV. यहाँ पनि के छ त? दे भनेको उनीहरू अथवा तिनीहरू, V2 अनि अन्तिममा TV object. They watched TV, उनीहरूले टिभी हेर्यो।
उनीहरूले अथवा तिनीहरूले टिभी हेर्यो। They watched TV. Negative, they did not watch TV. They did not watch TV. उनीहरूले अथवा तिनीहरूले टिभी हेरेनन्। उनीहरूले टिभी हेरेनन्। They did not watch TV. अरू टेन्समा जस्तो तपाईले सिम्पल पास्ट टेन्समा कुनै पनि हेल्पिङ भर्ब प्रयोग गर्नु पर्दैन, मात्र के हुन्छ त सुरुमा हुन्छ subject, I, we, you, they जुनसुकै एउटा सब्जेक्ट, त्यसपछि V2, अन्तिममा अब्जेक्ट राखेर हामीले पोजिटिभ वाक्य बनाउँछौँ भने नेगेटिभ बनाउँदा दे अथवा I, we, you जेसुकै भए पनि एउटा सब्जेक्ट, did not, did not पछि V1, अन्तिममा अब्जेक्ट राखेर हामीले यसरी नेगेटिभ बनाउँछौँ। कुनै पनि तपाईले सिम्पल पास्ट टेन्सको वाक्य बनाउँदा पोजिटिभमा सब्जेक्ट पछि V2 अन्तिममा अब्जेक्ट, नेगेटिभ बनाउँदा सब्जेक्ट पछि did not अनि V1 अन्तिममा अब्जेक्ट, यसरी बनाउनु होला कुनै पनि वाक्य बनाउँदा। I read a book. I read a book. मैले किताब पढेँ। मैले किताब पढेँ। नेगेटिभमा I did not read a book. I did not read a book. मैले किताब पढिनँ। मैले किताब पढिनँ। यहाँनिर म तपाईलाई अलिकति एक्सप्लेन गराउन चाहन्छु किनकि तपाई 100% झुक्किनुहुन्छ। यदि तपाईहरूले भर्बको बारेमा जान्नुभएको छ भने त झुक्किनुहुन्न, यदि जान्नुभएको छैन भने 100% झुक्किनुहुन्छ। त्यसैले म तपाईलाई एक्सप्लेन गर्दैछु, ध्यान दिएर सुन्नुहोला। पहिला तपाईले पोजिटिभ वाक्यमा ध्यान दिनुहोस् त। I subject, subject पछि के हुन्छ त V2, READ read, read भनेको V2, a book object. नेगेटिभमा हेरौँ, I did not read. यहाँ पनि के छ त अङ्ग्रेजीमा पढ्दाखेरि माथि पनि READ red छ, नेगेटिभमा पनि READ red, तर हामीले यसलाई उच्चारण गर्दाखेरि फरक तरिकाले गर्ने, किनकि V1 V2 V3 मा READ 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 मात्रै छ, तर हामीले उच्चारण गर्दाखेरि V1 लाई रिड भन्ने, READ read पढ्ने, V2 र V3 लाई रेड पढ्ने, बुझ्नुभयो? त्यसै गरी अर्को हेरौँ, he drank water. He subject, ड्रिङ्कको V2 drank, drank भनेको V2 हो, water object. He drank water. उसले पानी पियो। उसले पानी पियो। He drank water. उसले पानी पियो। Negative, he did not drink water. तल हामीले नेगेटिभमा V1 प्रयोग गरेका छौँ, drank V2 drink V1। नेगेटिभमा he did not drink water. He did not drink water. उसले पानी पिएन। उसले पानी पिएन अथवा पानी खाएन। She wrote a letter. She wrote a letter. उनले पत्र लेखिन्। उनले पत्र लेखिन्। She subject, राइटको V2 wrote. She wrote a letter. उनले पत्र लेखिन्। Negative, she did not write a letter. Write भनेको V1, rote भनेको V2। नेगेटिभमा write. She did not write a letter. उनले पत्र लेखिनन्। उनले पत्र लेखिनन्। She did not write a letter. उनले पत्र लेखिनन्। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. We sang a song. We sang a song. हामीले गीत गायौँ। हामीले गीत गायौँ। We sang a song. We sang a song. हामीले गीत गायौँ।
नेगेटिभमा we did not sing a song. We did not sing a song. Sing V1, sang V2. We did not sing a song. हामीले गीत गाएनौँ। हामीले गीत गाएनौँ। They ate breakfast. They ate breakfast. उनीहरूले बिहानको खाना खाए अथवा उनीहरूले बिहानको खाजा खाए। बिहानको नास्तालाई ब्रेकफास्ट भनिन्छ। They ate breakfast. उनीहरूले बिहानको खाजा खाए। नेगेटिभमा they did not eat breakfast. Eat V2 ate. They did not eat breakfast. They did not eat breakfast. उनीहरूले बिहानको खाजा खाएनन्। उनीहरूले बिहानको खाजा खाएनन्। I went to the market. I went to the market. म बजार गएँ। म बजार गएँ। I went to the market. I subject, went go V2, go V2 went. I went to the market. म बजार गएँ। Negative, I did not go to the market. I did not go to the market. म बजार गएन। म बजार गएन। I did not go to the market. Did र did नटबाट हामीले धेरै क्वेसन एन्सरहरू गर्न सकिन्छ, पोजिटिभ नेगेटिभ। तपाईहरूलाई मैले एकैचोटि अहिले भनिनँ, अरू भिडियोहरूमा ल्याउने छु, धैर्य गर्नुहोला। He worked in a bank. He worked in a bank. ऊ बैंकमा काम गर्यो। ऊ बैंकमा काम गर्यो। He worked in a bank. ऊ बैंकमा काम गर्यो। नेगेटिभमा जाउँ। He did not work in a bank. He did not work in a bank. ऊ बैंकमा काम गरेन। He did not work in a bank. ऊ बैंकमा काम गरेन। She drank tea. She drank tea. उनले चिया पिइन्। उनले चिया पिइन्। She drank tea. उनले चिया पिइन्। She did not drink tea. She did not drink tea. उनले चिया पिएनन्। उनले चिया पिएनन्। She did not drink tea. उनले चिया पिएनन्। साथीहरू, तपाईहरूले राम्रोसँग बुझिराख्नु भएको छ भन्ने मैले पुरा विश्वास गरेको छु। यदि तपाईहरूले बुझ्न सक्नु भएको छैन र तपाईलाई टेन्सको बारेमा बुझ्न गाह्रो भइरहेको छ भने तपाईले सबैभन्दा पहिला यसै च्यानलमा गएर पार्ट 48 भिडियो हेर्नुहोला र तपाईहरूले बुझ्नुहुनेछ भर्ब भनेको के हो, भर्ब कति प्रकारको हुन्छ, के के हुन्छ भनेर तपाईले त्यो भिडियोबाट राम्रोसँग बुझ्नुहुनेछ। अनि मात्र तपाईले टेन्सको बारेमा बुझ्न सक्नुहुनेछ। र तपाईले टेन्सको बारेमा पनि सुरुदेखि नै हेर्दै आउनुभयो भने एकदमै राम्रो हुन्छ। पार्ट 48 भर्बको भिडियो हेरिसकेपछि तपाईले पार्ट 49 देखि अहिलेसम्म मैले 5वटा भिडियो अपलोड गरिसकेको छु। सुरुको 4वटा रहेको छ प्रेजेन्ट टेन्सको 4वटा टाइप र अहिले आजदेखि सुरु हुँदैछ फेरि हाम्रो पास्ट टेन्सको 4वटा टाइप। तपाईहरूले अहिलेसम्मको भिडियोहरू नछुटाएर हेर्नुहोला, राम्रोसँग बुझ्नुहुनेछ। यो वाक्य हेरौँ। We studied English. We studied English. हामीले अंग्रेजी पढ्यौँ। हामीले अंग्रेजी पढ्यौँ। We studied English. हामीले अंग्रेजी पढ्यौँ। नेगेटिभमा We did not study English. We did not study English. हामीले अङ्ग्रेजी पढेनौँ। हामीले अङ्ग्रेजी पढेनौँ। We did not study English. स्टडीको V2 studied. नेगेटिभमा छ V1, पोजिटिभमा छ V2। We did not study English. हामीले अङ्ग्रेजी पढेनौँ। They played cricket. They played cricket. उनीहरूले क्रिकेट खेले। उनीहरूले क्रिकेट खेले। They played cricket. उनीहरूले अथवा तिनीहरूले क्रिकेट खेले। नेगेटिभमा they did not play cricket. They did not play cricket. उनीहरूले क्रिकेट खेलेनन्। उनीहरूले क्रिकेट खेलेनन्। They did not play cricket. उनीहरूले क्रिकेट खेलेनन्। नेगेटिभमा छ प्ले V1, पोजिटिभमा played V2। I cooked food. I cooked food. मैले खाना बनाएँ। मैले खाना बनाएँ। I cooked food. मैले खाना बनाएँ। Negative I did not cook food. I did not cook food. मैले खाना बनाएन। मैले खाना बनाएन। I did not cook food. मैले खाना बनाएन। He drove a car. He drove a car. उसले कार चलायो। उसले कार चलायो। He drove a car. He drove a car. उसले कार चलायो। ड्राइभको V2 drove. नेगेटिभमा जाउँ। He did not drive a car. He did not drive a car. उसले कार चलाएन। उसले कार चलाएन। She taught students. She taught students. उनले विद्यार्थीहरूलाई पढाइन्। उनले विद्यार्थीहरूलाई पढाइन्। She taught students. टिचको V2 taught. She taught students. यसको अर्थ हुन्छ नेपाली, उनले विद्यार्थीहरूलाई पढाइन्। उनले विद्यार्थीहरूलाई पढाइन्। नेगेटिभमा she did not teach students. टिचको V2 taught. बुझ्नुभयो? She did not teach students. उनले विद्यार्थीहरूलाई पढाइनन्। उनले विद्यार्थीहरूलाई पढाइनन्। She did not teach students. उनले विद्यार्थीहरूलाई पढाइनन्। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। आजको क्लास रहेको थियो सिम्पल पास्ट टेन्स अर्थात् सामान्य भूतकाल। यदि तपाईहरूले प्रेजेन्ट टेन्सको चारैवटा टाइप्स हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर पार्ट 49 देखि हेर्दै आउनुहोला र आजको क्लास कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। अब हामी आजको लागि छुटिन्छौँ साथीहरू, अर्को भिडियोमा छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.